सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ।
अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु? त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गऱ्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गऱ्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। हाम्रो दैनिक व्यवहार आचरण धेरै फरक नभएको जनताले महसुस गरेको हामी सबैले बुझेका छौँ। यो पटक पार्टी केन्द्रबाट हामीले त्यो स्थिति रहन दिँदैनौँ। अब हामी सरकारमा केन्द्रमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर होइन, हामी आफ्नै खुट्टामा उभिएर जनतासँग मिलेर समाजवादको निर्माण पनि स्थानीय तहबाट नै गर्ने, हामी हाम्रै मुद्दा वर्ग र समुदायसँग फर्कने हामीले सङ्कल्प गऱ्यौँ।
आज हामी जति बेला देशको विकास गर्न लागिरहेका छौँ, देशको विकासको गतिलाई अगाडि बढाउन खोजिरहेका छौँ, जब देशमा सुशासन, न्यायसम्मत कानुन, कानुनसम्मत शासन, कानुन न्याय अनुरूपका न्याय दिने खालका कानुन बनाउनु पर्दछ र कानुन बमोजिम सबैले चल्न पर्दछ, कानुनको राज हुनुपर्दछ भन्ने कुरा मान्छौँ। सुशासन देशमा हुनुपर्छ भनेर मान्छौँ। सुशासनबाट मात्रै हामी समृद्धितिर पुग्न सक्छौँ। सुशासन एउटा गम्भीर चुनौतीको रूपमा रहेको छ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो, अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्, सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा, त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु? त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु? यहाँ एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन। हामीले भत्काउनु हुँदैन हाम्रो सभ्यता। हामी सभ्य समाजका मान्छे हौँ। हाम्रो भाषामा यहाँ त सिकेर बालाई पनि तिमी, हजुरबालाई पनि तिमी, छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी, अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पऱ्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रोमा एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने, तपाईँ तपाईँ भने भइहाल्छ। अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन, कति ठुलो पल्टिनु पर्यो होला, यसो भने।